नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुलीको। हामी सीएमसी स्वास्थ्य संवादमा हरेक हप्ता फरक रोग विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ सीएमसीमा कार्यरत प्याथोलोजिस्ट डाक्टर सुस्ना महर्जन हामीसँग कुराकानीमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
सुरुवातमा क्यान्सरको निदान अर्थात् डायग्नोसिस कसरी गरिन्छ यो बारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर, अब हामीलाई थाहा छ कि क्यान्सरका बिरामीहरू बढ्दो रूपमा छ र यो क्यान्सर भनेको एउटा एकदमै कम्प्लेक्स रोग हो। यसलाई डायग्नोसिस चाहिँ नि हामीले सधैँ सजिलो तरिकाले गर्न सक्दैनौँ र सुरुमा हामीले जाँच गर्दाखेरि साधारण एउटा रगतको जाँचबाट चाहिँ नि सुरुवात गर्न सक्छौँ। र रगतको जाँच गरिसकेपछि चाहिँ यो बिरामीलाई चाहिँ पक्का क्यान्सरै छ भनेर सधैँ पुष्टि हुन सक्दैन। त्यसको लागि अब हामीले अन्य टेस्टहरू पनि गर्न जरुरी हुन्छ। अनि बिरामीको साइन्स एन्ड सिम्टम्स हेरेर पनि हामीले अब अरू फर्दर टेस्ट के गर्ने भनेर चाहिँ नि हामीले गर्नुपर्ने हुन्छ। अब फर्दर टेस्टहरू गर्दाखेरि चाहिँ नि हामीले के के गर्न सक्छौँ भन्दाखेरि पेसेन्टलाई चाहिँ नि हामीले एक्सरे, सिटी स्क्यान होइन त्यो गरेर चाहिँ नि कुन अङ्गमा चाहिँ नि पेसेन्टको क्यान्सर छ भनेर चाहिँ नि हामीले पत्ता लगाउन सक्छौँ। तर अब क्यान्सर हो नै भनेर चाहिँ नि अझ फर्दर जानलाई चाहिँ नि हामीले अब प्याथोलोजिस्टको रोल आउँछ। अब यो क्यान्सरको चाहिँ नि हामीले डायग्नोसिस गर्नलाई चाहिँ दुई तरिकाबाट चाहिँ स्याम्पल लिन सक्छौँ। एउटा चाहिँ नि एफएनएसी भनिन्छ, जुन चाहिँ फाइन निडल एसपिरेसन साइटोलोजी हो, र अर्को चाहिँ नि बायोप्सी हो। अब फाइन निडल एसपिरेसन साइटोलोजीमा चाहिँ नि हामीले बिरामीलाई जहाँ गाँठाहरू छन् होइन त्यहाँबाट चाहिँ नि त्यो अङ्गबाट चाहिँ नि रगतको साथसाथै चाहिँ नि थोरै मात्रामा कोशिका निकाल्छौँ र त्यो कोशिका निकालिसकेपछि त्यसलाई स्लाइडमा हेरेर, स्लाइडमा राखेर त्यसलाई रङ्ग्याएर अनि बल्ल हामीले माइक्रोस्कोपमा हेर्छौँ। तर यो टेस्टले पनि सधैँ क्यान्सर छ वा छैन भनेर चाहिँ नि पुष्टि हुन कहिलेकाहीँ गाह्रो हुन्छ। त्यसको लागि अब हामीले अर्को स्टेप चाल्नु पर्यो, त्यो भनेको चाहिँ नि बायोप्सी। बायोप्सी भनेको के हो भने हामीले जुन अङ्गमा क्यान्सर छ भनेर चाहिँ नि अब शङ्का हुन्छ त्यो अङ्गबाट चाहिँ नि सानो मासुको टुक्रा निकालिन्छ र त्यसलाई पनि हामीले चाहिँ नि प्रोसेस गरिन्छ ल्याबमा, अनि त्यसरी नै स्लाइडमा राखेर फेरि रङ्ग्याएर माइक्रोस्कोपमा हेर्छौँ। यसबाट चाहिँ क्यान्सर छ भनेर धेरै जस्तो केसेसमा चाहिँ नि हामी डायग्नोसिस गर्न सकिन्छ। तर कहिलेकाहीँ चाहिँ नि कुन खालको कुन टाइपको क्यान्सर हो भनेर चाहिँ नि ठ्याक्कै पत्ता लगाउन गाह्रो भयो भने हामीले चाहिँ नि अर्को स्पेसल टेस्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ नि आइएचसी हो।
यो इम्युनोहिस्टोकेमिस्ट्री भनेको चाहिँ के हो, यसबारेमा पनि केही प्रश्न पारिदिनुहुन्छ कि?
हजुर, जुन मैले अघि भने आइएचसी होइन, यो स्पेसल टेस्ट हो। यसको चाहिँ नि पुरा नाम चाहिँ नि इम्युनोहिस्टोकेमिस्ट्री। अब सर्टमा चाहिँ नि हामी आइएचसी पनि भन्छौँ। आइएचसी भनेको अब हामीले नर्मल्ली बायोप्सी पठाउँदाखेरि ल्याबमा एकदम रुटिन टेस्ट गर्दाखेरि चाहिँ नि दुईवटा मात्रै रङ लगाएर अनि माइक्रोस्कोपमा हेर्छौँ त्यसलाई होइन। माइक्रोस्कोपमा त्यो साधारण तरिकाले मासुको जाँच गर्दाखेरि चाहिँ नि हामीले त्यो जुन कोशिका हुन्छ टिस्युमा बायोप्सीमा, त्यो कोशिकाको आकार हेरेर अनि त्यसको चाहिँ नि साइज हेरेर अनि त्यसमा भित्र भएको न्युक्लियस कस्तो छ भनेर त्यो सबै त्यस्तो क्राइटेरिया छन् जुन विभिन्न क्राइटेरिया, त्यो हेरेर चाहिँ नि हामीले पेसेन्टमा चाहिँ नि अब यो बायोप्सीमा क्यान्सर छ छैन भनेर हेर्छौँ। तर कहिलेकाहीँ अब बायोप्सीले मात्रै क्यान्सर छ छैन वा कुन टाइपको हो भनेर भन्न नसक्ने भएकोले चाहिँ नि अनि हामीले यो आइएचसी टेस्ट गर्छौँ। यो आइएचसी टेस्टमा चाहिँ नि हामीले सेलमा जुन कोशिकामा सानो मोलिक्युल हुन्छ होइन, त्यो मोलिक्युल चाहिँ नि हामीले यसरी नर्मली रङ्ग्याएर रुटिन बायोप्सीमा चाहिँ नि त्यो मोलिक्युल छ कि छैन भनेर थाहा पाउन सक्दैनौँ होइन। त्यसको लागि नै यो स्पेसल टेस्ट चाहिने हो। र यो आइएचसीमा चाहिँ नि हामीले के गर्छौँ भने एउटा एन्टिबडी वा र अर्को चाहिँ नि इन्जाइम लगाएर चाहिँ नि त्यो मोलिक्युलसँग रियाक्सन गर्छ। त्यही रियाक्सनले गर्दाखेरि चाहिँ नि एउटा अर्को खालको रङ आउँछ।
त्यो रङ आयो कि आएन भनेर माइक्रोस्कोपमा हेर्ने, यसलाई नै हामी इम्युनोहिस्टोकेमिस्ट्री भन्छौँ।
यो इम्युनोहिस्टोकेमिस्ट्रीले चाहिँ क्यान्सरको निदान र उपचारमा चाहिँ कस्तो भूमिका पुर्याउँछ?
हजुर, अब मुख्यतः चारवटा मुख्य भूमिका यसले चाहिँ नि खेल्दछ इम्युनोहिस्टोकेमिस्ट्रीले। मैले अघि भने जस्तै अब इम्युनोहिस्टोकेमिस्ट्रीको सुरुको भूमिका भनेको चाहिँ नि यो पेसेन्टमा यो टिस्युमा चाहिँ नि क्यान्सर छ कि छैन भनेर, हैन। अब हामीले जुन ट्युमर भनिन्छ नि, जेनरली ट्युमर भनेको चाहिँ नि एउटा चाहिँ नि एकदम नराम्रो खालको फैलिने खालको ट्युमर हुन्छ, त्यसलाई नै हामी क्यान्सर भन्छौँ। अनि अर्को चाहिँ नि नफैलिने खालको ट्युमर हुन्छ जुन चाहिँ नि हामी बिनाइन भन्छौँ, हैन। कहिलेकाहीँ चाहिँ नि हामीले साधारण तरिकाले चाहिँ नि माइक्रोस्कोपमा हेर्दाखेरि टिस्युमा चाहिँ नि त्यही मोर्फोलोजी हेरेर चाहिँ नि हामीले यो क्यान्सर हो कि होइन भनेर छुट्याउन गाह्रो भयो भने चाहिँ नि हामीले चाहिँ नि यो टेस्ट लाउँछौँ र यसले चाहिँ नि छुट्याइदिन्छ यो फैलिने खालको हो कि वा नफैलिने खालको हो भनेर। यो एउटा प्रयोग भयो हाम्रो। यसमा चारवटा चाहिँ नि मुख्य प्रयोग छ। अर्को 2 नम्बरमा चाहिँ के छ भने कहिलेकाहीँ के हुन्छ भने हाम्रो शरीरमा त विभिन्न अङ्ग छन्, त्यो विभिन्न अङ्गमा पनि विभिन्न थरीका क्यान्सरहरू हुन सक्छन् र एउटै अङ्गमा पनि धेरै थरीका क्यान्सर हुन सक्छन्। जस्तै अब हामीले एउटा इक्जाम्पल लिनु पर्दाखेरि अब फोक्सोको क्यान्सर छ अरे पेसेन्टमा, होइन, त्यसमा चाहिँ नि अब धेरै टाइपको क्यान्सर हुनसक्छ क्या। जस्तै मैले नाम लिनुपर्दा स्क्वामस सेल कार्सिनोमा भनिन्छ, एडिनो कार्सिनोमा भनिन्छ, होइन। र त्यस्तै त्यस्तै कति थरीका छन् क्यान्सरहरू। कहिलेकाहीँ चाहिँ नि बायोप्सीमा यत्तिकै हेर्दाखेरि चाहिँ नि हामीले त्यो छुटाउन गाह्रो हुन्छ कुन टाइपको क्यान्सर हो भनेर, कुन तरिकाको क्यान्सर हो भनेर। त्यसको लागि छुटाउनलाई चाहिँ हामीले यो आइएचसी गर्नुपर्छ, किनभने यसको ट्रिटमेन्ट पनि उपचार पनि फरक हुन जान्छ। अब अर्को 3 नम्बरमा चाहिँ नि यसको भूमिका भनेको चाहिँ कहिलेकाहीँ हाम्रो बिरामी के भएर आउँछ भने एउटा अङ्गमा क्यान्सर हुन्छ अनि अर्कै अङ्गमा चाहिँ नि यो फैलिएर गइसकेको हुन्छ, त्यति बेला बल्ल डायग्नोसिस हुन्छ, होइन। त्यस्तो पेसेन्टमा चाहिँ नि अब फैलेको अङ्गमा चाहिँ नि कहाँबाट यो क्यान्सर चाहिँ नि फैलेको रहेछ, कुन अङ्गबाट फैलेको रहेछ भनेर त्यो पनि छुटाउनु पर्ने हुन्छ। त्यसको लागि पनि हामीले यो इम्युनोहिस्टोकेमिस्ट्री गरिन्छ, होइन। अब चौथो नम्बरमा चाहिँ नि के छ भने कहिलेकाहीँ अब बिरामीलाई ट्रिटमेन्ट गर्ने हाम्रा डक्टरहरू अन्कोलोजिस्ट, अन्कोसर्जनहरू हुन्छन्, होइन। उहाँहरूलाई चाहिँ नि यो क्यान्सर भएको बिरामीलाई चाहिँ नि कस्तो खालको उपचार चाहिन्छ भनेर यसले हामीलाई यो आइएचसीले चाहिँ गाइड गर्न सक्छ, होइन। जस्तै अब विभिन्न थरीका उपचारहरू हुन्छन्, किमोथेरापी भयो, रेडियोथेरापी भयो, अनि अहिले रिसेन्टली चाहिँ नि टार्गेटेड थेरापी भन्ने छ, होइन, इम्युनोथेरापी भन्ने छ। अब हामीले आइएचसी गरेर चाहिँ नि कस्तो खालको रिजल्ट आयो आइएचसीमा, त्यो अनुसार चाहिँ नि हाम्रो अन्कोलोजिस्ट वा अन्कोसर्जनहरूले बिरामीलाई चाहिँ नि उपचार दिन चाहिँ नि मद्दत हुन्छ।
यो आइएचसीको चाहिँ जाँच चाहिँ कतिको महँगो छ?
हजुर, अब जाँच यस्तो छ, अब हामीले जुन आइएचसीको लागि एन्टिबडी प्रयोग गर्छौँ टिस्युमा लाउनलाई, त्यो एन्टिबडी चाहिँ नि हामीले यहाँ नेपालमा पाइँदैन र त्यो चाहिँ नि हामीले बाहिरबाट झिकाउनु पर्ने हुन्छ। र एउटा एन्टिबडी मगाउँदाखेरि जम्मा त्यसमा 2 ml जति मात्रै हुन्छ। त्यो 2 ml भनेको एकदम थोरै अमाउन्ट हो। त्यति थोरै मात्रामा चाहिँ नि हामीले टेस्ट पनि थोरै मात्रै नै लाउन सक्छौँ, होइन। अनि त्यही भएको कारणले चाहिँ नि हामीले चाहिँ नि अब यो टेस्ट अलिकति महँगो त हुन जान्छ नै। अनि एउटा एन्टिबडीलाई चाहिँ नि हामीले कति मूल्य लिने गरेका छौँ अहिले भने तत्काल चाहिँ एउटा एन्टिबडीलाई 2000 मूल्य तोकेका छौँ। तर जुन बिरामीको क्यान्सर पेसेन्टको यदि बिमा छ भने त्यो पेसेन्टलाई चाहिँ नि हामीले एउटा एन्टिबडी लाउनलाई चाहिँ नि 1500 मा पनि गरिरहेछौँ। सो अब कुनै कुनै क्यान्सरमा चाहिँ नि हामीले जम्मा 3 वा 4वटा मात्रै एन्टिबडी लाएर चाहिँ नि पुग्ने हुन्छ। जस्तै अब ब्रेस्ट क्यान्सर भयो, फोक्सोको क्यान्सर भयो, होइन, अनि थाइरोइडको क्यान्सर भयो। त्यस्तो क्यान्सर भएको पेसेन्टमा चाहिँ नि हामीले 3 वा 4वटा एन्टिबडी मात्रै लाएर अनि पुग्छ। अब 2000 को दरले त्यस्तै नै 6 देखि 8000 हुन जान्छ। तर कुनै कुनै क्यान्सरमा चाहिँ नि धेरै एन्टिबडी लाउनु पर्ने हुनसक्छ, 10 देखि 12, 13, 14, 15 त्यसरी नै लाउन पर्ने हुनसक्छ। यही 2000 को दरले चाहिँ नि अब यसरी नै मूल्य बढ्दै जाने हो, अब 30,000 सम्म त्यसरी हुनसक्छ।
यसको रिपोर्ट चाहिँ कति दिनमा आउँछ?
हजुर, अब रिपोर्ट चाहिँ यस्तो छ, यदि हामीले अब यस्तै नै अघि मैले भने जस्तै 2-3 वटा मात्रै, 4वटा मात्रै एन्टिबडी लाउनु पर्ने हो भने हामीले जेनरली चाहिँ नि 5 दिनभित्रसम्म यसको रिपोर्ट दिन सक्छौँ। र यदि धेरै लाउनु पर्यो एन्टिबडी, 15वटा जति लाउनु पर्यो भने हैन, हामीलाई अलि टाइम लाग्न जान्छ, 7 दिनदेखि 10 दिनसम्म रिपोर्ट दिन सक्छौँ हैन। र यो एन्टिबडी लाउनुभन्दा अगाडि चाहिँ नि हामी प्याथोलोजिस्टले चाहिँ नि के पनि गर्नुपर्छ भने अब जुन सुरुमा रङ्ग्याएको टिस्यु छ हैन, त्यसलाई पहिला सुरुमा हेरेर कस्तो खालको एन्टिबडी लाउने हो, कतिवटा एन्टिबडी लाउनु पर्ने हो, त्यो पनि हेरेर डिसाइड गर्नुपर्ने हुन्छ। त्यसमा पनि अलिकति हामीलाई टाइम लाग्न जान्छ हैन। त्यही भएर अब हेरेर हुन्छ, यो 5 देखि 10 दिनभित्रसम्म हामीले रिपोर्ट दिने गर्छौँ।
जस्तै कुनै बिरामीको उपचार गर्दाखेरि प्याथोलोजिस्ट र चिकित्सकहरूको सहकार्य चाहिँ कतिको आवश्यक देख्नुहुन्छ यहाँले?
हजुर, एकदमै, यो त एकदमै जरुरी हुन्छ, किनभने यदि प्याथोलोजिस्टहरूलाई कम्प्लिट बिरामीको इन्फर्मेसन छैन भने हाम्रो रिपोर्टिङमा नि अलिकति ढिलो हुन जान्छ, किनभने त्यो इन्फर्मेसन हाम्रो डायग्नोसिसको लागि पनि जरुरी हुन्छ। अब पेसेन्ट त हामीसँग हुँदैन, पेसेन्ट भनेको अब क्लिनिसियनहरूले नै हेर्ने हुन् हैन, हामीसँग डाइरेक्ट पेसेन्टसँग कन्ट्याक्ट हुँदैन हैन, कुनै कुनै केसमा मात्रै नै हो हामीसँग। अब क्लिनिकल इन्फर्मेसन हामीसँग राम्ररी छैन भने अब एक्सरेको रिपोर्ट चाहिने हुनसक्छ, सिटी स्क्यानको, एमआरआईको रिपोर्ट चाहिने सक्ने हुन्छ, कहिलेकाहीँ हामीलाई अरू इन्भेस्टिगेसन गरेको रिपोर्टहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो डायग्नोसिसलाई धेरै नै फरक पार्छ हैन। र यो कुरा चाहिँ जे सहकार्य चाहिँ नि एकदमै जरुरी छ क्लिनिसियन र प्याथोलोजिस्टको बिचमा।
जस्तै तपाईँ सिएमसीमा कार्यरत हुनुहुन्छ, यो प्याथोलोजिस्टको क्षेत्रमा सिएमसीको सेवा सुविधा कस्तो छ, उपकरणहरू कस्ता प्रयोग हुन्छन्, यो बारेमा बताइदिनुहोस् न।
हजुर, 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 हजुर। अब हाम्रो ल्याबको कुरा गर्ने हो भने समग्रमा ल्याब भनेको बायोकेमिकल टेस्टहरू हुन्छ, अनि अर्को भनेको माइक्रोबायोलोजिकल टेस्टहरू हुन्छ र अर्को भनेको हाम्रो प्याथोलोजिस्टको रोल आउँछ। प्याथोलोजिस्टले चाहिँ नि अब म एज अ प्याथोलोजिस्ट चाहिँ नि होइन, हामीले मेनली हेर्ने भनेको हिस्टोप्याथोलोजी। हिस्टोप्याथोलोजी भनेको चाहिँ नि यही अघि मैले बायोप्सीको कुरा गरेँ, त्यसमा चाहिँ नि हामीले डायग्नोसिस दिने हो हेरेर। अर्को साइटोप्याथोलोजी भनेको चाहिँ नि अब यही यो कोशिकाहरू चाहिँ नि घोचेर निडलले निकालेर चाहिँ नि त्यो स्लाइड बनाएर हेर्ने। अनि कहिलेकाहीँ चाहिँ बिरामीहरूमा पानी जम्छ जस्तो फोक्सोमा होइन, अनि पेटमा असाइटिस भन्छ, त्यस्तो पानीहरू पनि निकालेर चाहिँ नि हामीले हेर्ने गर्छौँ होइन। त्यसलाई पनि त्यसरी नै रङ्ग्याएर स्लाइडमा हालेर हेर्छौँ, त्यसलाई चाहिँ हामी साइटोप्याथोलोजी भन्छौँ। र अर्को भयो रगतमा रगत जाँच गर्दाखेरि त्यसमा क्यान्सर छ छैन वा चाहिँ नि हाम्रो रगतको कमी छ कि छैन, इन्फेक्सन छ कि छैन भनेर हामीले त्यो पनि हेर्ने गर्छौँ होइन। त्यो चाहिँ नि हेमाटोप्याथोलोजी भनिन्छ। प्याथोलोजिस्टहरूले चाहिँ नि यति कुरा चाहिँ नि यो विधामा चाहिँ नि हामी सेवा सुविधा सुरुदेखि नै छ यो सिएमसी जबदेखि सञ्चालन भएको। तर अब हामीले यो क्यान्सर इन्स्टिट्युट भयो विगत 1.5-2 वर्षदेखि होइन, सिएमसी क्यान्सर इन्स्टिट्युट भइसकेपछि हामीले चाहिँ नि अब यो 2-1.5 महिना 2 महिनादेखि चाहिँ नि हामीले यो इम्युनोहिस्टोकेमिस्ट्रीको सेवा पनि सुरु गरेका छौँ होइन, ताकि हाम्रो बिरामीहरूले चाहिँ नि अब अन्त अन्त भौतारिन नपरोस्, एकै छतमुनि चाहिँ नि हामीले सेवा दिन सकौँ भनेर डायग्नोसिसको लागि होइन। र अर्को चाहिँ नि भविष्यमा चाहिँ नि हामी अरू अरू टेस्टहरू पनि ल्याउने हाम्रो प्लानिङमा चाहिँ छ।
अब अन्तिममा यो प्याथोलोजी परीक्षणको लागि नमुना सङ्कलन र सुरक्षित रूपमा चाहिँ भण्डारण गर्न चाहिँ त्यसको प्रक्रियाहरू के के अपनाउनुहुन्छ भने बताइदिनुहोस् न।
हजुर, हजुर, हजुर। अब अभियसली हामीले चाहिँ नि सुरक्षित रूपमा, किन भनेको यो प्याथोलोजीमा जति पनि स्याम्पल आउँछ त्यो भनेको हामीले सबै स्याम्पललाई यो इन्फेक्सियसै हो हैन, यसमा चाहिँ नि केही न केही रोग छ भनेर नभए पनि त्यसरी नै हामीले चाहिँ नि यसलाई सुरक्षित रूपमा चाहिँ नि ल्याबसम्म ल्याइ पुर्याउनु पर्छ र यसको लागि हामीले डिफ्रेन्ट प्रोसिड्युरहरू, प्रोटोकल हामी फलो गर्छौँ हैन, गरि नै रहेका छौँ र त्यसलाई कसरी ह्यान्डल गर्ने भनेर हामीले सर्टेन प्रोटोकलहरू बनाएका छौँ, हामी त्यही अनुरूप नै चलिरहेछौँ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद, नमस्कार।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीमा कार्यरत प्याथोलोजिस्ट डाक्टर सुस्ना महर्जन। उहाँसँगको कुराकानीसँगै कार्यक्रम सिएमसी स्वास्थ्य संवादको आजको बसाइबाट क्यामेराम्यान सुनिल श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।